ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फूल लिएर हातमा जोड्नु। वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा मरुद्र मरुतो तिस्तुभ्यै देव्यै सबै दैवै सम्पदा मत पनि पदौ यति येषामगा ध्यान अवस्थित कथा गणते मनसा पतायिनी योगिनो यस्कृपा न विदुर सुरसुरगरा देव्यस्तै तस्मै नमः। श्री चन्दन जलचितो परन्तु शुक्लाम्बरा मल्लिका मङ्गला कुण्डला प्रवृत्ति मुक्ति शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वसुतं वसुतु मेरे त्रैलोक्य माता चिरम मकुम करोति वाचालं पङ्गुं रहते गिरिं यस्कृपतम वन्दे परमानन्द माधवं नमो भगवते तस्मै वेशाय मिश्रसे यस्य प्रसाद दक्षामि नारायणी कथमिमं नारायण नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासाय तत्त्व जय मुदिरयत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। कथा प्रारम्भ। अथ प्रथमो अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ्य आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको कर्म बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्राह्मणका अघि अधिपता परब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सप्त रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। ती मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदमा पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्तिन्। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं त्रिविधि इष्ट छ। जीव प्रज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अत जगतका अधिस्रष्टाको इच्छा बिना केही कुरा केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैनन्। अनि जन्म मरण नछुटे त्यस्तै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहन्छ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद कर्म कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता शिव हुन्। विष्णु र शिवका आयुको कुनै अभाव प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्धन भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्।
अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अन्य किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थीले सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको पनि काल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कलि चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निमित्त अहंकार, पञ्चमकार भूत, ज्ञानेन्द्रिय, मन, बुद्धि पञ्चतत्त्वमा शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अन्डा बन्दछ। त्यो डल्लो ब्रह्माशय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा आनन्दमूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकाशवान हुन्छ। अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ र राम्रोसित विचार गर्दा आदि, मध्य, अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अन्तत कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न छन्। उति नै ब्रह्मा, विष्णु, रुद्र, दिपायल आदि भिन्न भिन्न छन्। त्यस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन। त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनको मात्र अनुभव गर्दछन्। अन्त यस सुख दुःखको भागी मनमा आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिहरूले जान्नुपर्दछ। अन्त हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब अर्को अध्यायमा पद कल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री खण्डे पुराण केदार खण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाम सृष्टि कर्म वर्णन नाम प्रथमो अध्याय। जय श्री स्वस्थानी माता की।